आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी 977 म्यागमा सायद दुई अभिनेत्री स्यारोन श्रेष्ठले पत्रकार सम्मेलन गर्दै निर्माता सुनिल रावलमाथि केही आरोप लगाएकी छिन्। यो विषयको रिपोर्ट प्रस्तुत गर्दैछौँ। असार 30 गतेबाट रिलिज भएको चलचित्र सायद दुई व्यावसायिक हिसाबले असफल भयो। निर्माता सुनिल रावलले नयाँ कलाकारले गर्दा चलचित्र नचलेको आशयको प्रतिक्रिया केही दिन अगाडि आफ्नो फेसबुक मार्फत दिएका थिए। उनले नयाँ कलाकारलाई अब आफ्नो चलचित्रमा नलिने सम्मको घोषणा गरेका थिए। तर यसै फिल्मकी नायिका स्यारोन श्रेष्ठले निर्माता सुनिल रावलमाथि केही आरोपहरू लगाएकी छिन्। बिहिबार राजधानीमा पत्रकारसँग भेटघाट गर्दै उनले भनिन्, मलाई निर्माता रावलले बारम्बार सुटिङ सेटमा आफ्नो प्रेमिका बनी एयर होस्टेज समेत बनाइदिने भन्नुभएको थियो। उहाँको बानीले गर्दा एकपटक मैले फिल्मको सुटिङ सेट समेत छाड्न लागेकी थिएँ। मैले यो कुरा गम्भीर रूपमा लिएपछि उहाँले मजाक गरेको भनेर उडाउनु भयो। म यो कुराबाट निकै दुखी भएकी थिएँ। एक अन्तर्वार्तामा निर्माता रावलले मलाई करोडमा मस्ती गरेर गयो भन्ने आरोप लगाउनु भएको रहेछ। त्यो उहाँले गलत जानकारी दिनुभएको हो। उहाँ जस्तो बुद्धिमानी मान्छेले किन यस्तो कुरा गर्नु पर्यो, मलाई अचम्म लागिरहेको छ। उहाँले मसँग माफी माग्नुपर्छ, उनले भनिन्। अभिनेत्री स्यारोनले दुवै बीचमा पहिलेबाट नै समस्या भएको बताएकी छिन्। आफूले आफ्नो अरू कामको कारण प्रमोसनमा हिँड्न नसकेको बताएकी छिन्। उनले आफैले निर्मातालाई जानकारी गराएको र निर्माताले 1 करोडमा मस्ती गर्यो भन्ने आरोप लागेको बताएकी छिन्। उनले आफ्नो पुरा पैसा प्राप्त नभएको समेत बताएकी छिन्। उनले सबैको अगाडि इज्जत नदिने बानी सुनिलको रहेको समेत बताएकी छिन्। तर यो विषयमा निर्माता सुनिल रावलले एक अनलाइनसँग कुरा गर्दै भनेका छन्, नायिका स्यारोनलाई न मेरो प्रेमिका बन भनेको थिएँ, न त मैले एयर होस्टेज नै बनाइदिन्छु भनेको थिएँ। म एयरलाइन्सको मान्छे होइन, मैले स्यारोनलाई एयर होस्टेज बनाइदिनँ। म काम गर्ने मान्छे हुँ, मलाई जिस्कन पनि आउँदैन र जिस्काउन पनि। उनले अगाडि थप्दै भने, स्यारोनले ममाथि लगाएका आरोपहरू सबै गलत हुन्। यदि मैले गलत गरेको थिएँ भने पहिला नै मिडियामा ल्याउनु पर्थ्यो नि त, किन नल्याएको त? उनले प्रश्न समेत गरेका छन्। अब मैले उहाँलाई होइन, उहाँले चाहिँ मसँग माफी माग्नुपर्छ, निर्माता सुनिल रावलले भनेका छन्।